चिने है क्या उसले?
छैन।
अरे मेरै गाउँमा आएर ठुल्कुरो गर्छ यार। ए ए मला
जीवर गर गाँडै फाट्यो।
ओहो।
दामी। Hello and good morning everyone, सबैजनालाई स्वागत छ। एन्ड आज चाहिँ हामी मावल जानु लागेको तिहारको लागि। दिदी पनि आउनु भएको छ। अनि सबैजना देश तथा विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई दीपावलीको धेरै धेरै शुभकामना। अनि हाम्रो दिपु दिदीलाई पनि धेरै धेरै शुभकामना। अनि बाइक माथि राखेको छ, अब हामी बाइक लिएर टक्कसँग हिँडिहाल्छौँ। अनि अलि टाइम लाग्ने खालकै बाटो छ, खुर्कोट पुग्ने, खुर्कोटबाट उहाँ रामेछाप। Hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आज चाहिँ हामी तिन भाइ हामी चाहिँ टक्कसँगले घुम्नु जान लागेको छौँ। अहिले चाहिँ हामी मावल छौँ। अनि मावल चाहिँ कहाँ हुनुहुन्छ भने ओख्रेनी। नाम सुन्नु भएको छैन भने गुगलमा सर्च गर्नु, म्यापमा पनि देखाउँदैन होला यो ठाउँ त सायद है। एकदम दामी पहरा भएको ठाउँ हामी आएको छौँ है। सो यस हाम्रो अरुण भाइ, हाम्रो विशाल भाइ होइन, टक्क दामी छ है। सो आमा कस्तो ठन्डा चिसो खालको ठाउँ छ होइन, दामी छ एकदम। सब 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 यहाँ खोल्सी छ होइन, कस्तो दामी पहरा क्या होइन। सो यस यो चाहिँ लाली गुराँसको बोट हो, एकदम चिस्यानमा फल्छ यो चाहिँ। बाटो चाहिँ अलि अफ रोड खालको, टोटली अफ रोड छ। अब यहाँबाट त पारीबाट हिमाल देखिन्छ, हाम्रो कञ्चनजङ्घा, लोत्से, मकालु सबै देखिन्छ, चोयु सबै देखिन्छ। हामी हेर्दै जान्छौँ। सो यस अगर नए हो तो क्या च्यानल पर सब्सक्राइब कर देना और पुराने हो तो लाइक कर देना, बेल आइकन ठ्याक ठ्याक ठ्याक। ओके, टक्कसँगले आरामवाला ठाउँ छ। ए त्यो फुल होइन, त्यो त काली अङ्गेरी हो, त्यो केही छैन है।
के फुल त अब जङ्गलमा कहाँ
आमा सल्लाह धुपैले भनेर मान्छेहरू यहीँबाट कन्भिन्स भएर गएको अरे। अनि यहाँ चाहिँ हाम्रो सल्लाहबाट एउटा उयो गर्न मिल्छ। ए यो सल्लाहको उयो चाहिँ एकदम दामी पारेर बल्छ क्या, लाइक कस्तो भने यसको
ओइ ओइ
काभ्रेले सम्झिको रोग लागेको समात समात त ल।
ओइ ओइ काबिल छ भने ऊ हुँदैन त।
योबाट चाहिँ यस्तो हुन्छ है गाइस, यसो गर्ने, पहिला हामी यसो गर्थ्यौँ, अनि यसो गरेर गर्थ्यौँ, यहाँ गोल दामी हो
जादु।
यो हुन्छ है त, दामी छ।
ओइ ओइ सीमा ठ्याक्ने यसमा त हुँदैन त त्यो क्या भिडियो हुँदैन त, भिडियो या भिडियो
के के ए त्यो हुन्छ त नि क्यामेरा यहाँबाट हेर न।
हुँदैन इस त्यो ऊ नै हुँदैन क्या, ऊ इङ्ग्लिस पढ्न आउँदैन मात्रै हो।
ए अनबल टु क्याप्चर ए अनदर एपले युज गरिरहेको छोडिदिउ ल।
ए ल छोडिदिनु नबोल्नु।
सो हाम्रो मामाको लप्पर उन्दा धुन्दा भइरह है। सो उहाँ चाहिँ हाम्रो कान्छो मामा, हिजो अस्ति मैले ट्याप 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 भन्नेवाला मामा उहाँ नै हो, दामी ट्याप ट्याप गरिदिनु भएको थियो। हिजो ग्रेट सपोर्टर। यो चाहिँ चिलाउनेको बोट हो, योभन्दा पारीको ठाउँको नाम चिलाउने होइन। ऐसेलुको बोट, ऐसेलुको काँडाले घोत्यौँला तिम्रो।
आँखैमा सल्लाहको बाटो है, एकदम दामी छ भनौँ, शान्त सुन्दर खालको है। तर अलिकति बजार छिर्न चाहिँ अलिक टाइम लाग्ने होइन, नत्र त्योभन्दा बाहेकको त सबै दामी छ है त। त्यो पारीको ठाउँको सालो देउराली हो।
यो जग्गा त्यही हो।
कस्तो दामी ठाउँ छ हेर्दा। अलिकति थोरै क्यामेरा राम्रो भएर ड्रोन भए भए हामी आकाशबाट नि हेर्थ्यौँ होला, तर हामी के छौँ, सो हामी के छौँ।
हो एउटा ड्रोन किन्नु क्या तपाईँ यार।
यसको नाम के हो भन त?
यसको
त्यो
टोली
चोलिस होइन होइन, के हो यार यो कहाँबाट? यो त पहिला खान्छ जस्तो लागेको थियो यार।
होइन यो झुन्ड्याएर के के घरको
रङ लाएर सघाउँछ नि त, हाम्रो त अब लाठीले हान्ने हान्ने।
यसको नि एउटा बनाइदिन्छु नि त।
घुम्दा घुम्दै यहाँको टक्क आकाशमा सेतो बादल, पारीको डाँडा टक्क देखिरहेको छ है।
माथि हेर्नु न माथि।
हाम्रो गाउँमा दामी भइरहेछ।
ओए
के हो चिकसँग मस्किँदै हो क्या?
के हो?
चिना है क्या उसले?
छैन।
अरे मेरै गाउँमा आएर ठुल्कुरो गर्छ यार। ए ए मुला
ओ लफडा पऱ्यो भाइ, ओ बिचरा ओ यो त हात प्र्याङ्क हो गया भाइ, मार धुलो।
जाउँ जाउँ, त्यहाँ डाँडामा लामो राम्रो भ्यू छ यार।
सो यो चाहिँ उयो है, आम्मा त्यो अगाडिको माथि यो काठको होइन यो
यहाँ यहाँ यहाँ
सल्लाहको काठको
सल्लाह काठ है, दामी रहेछ। चिउरा जस्तै कि है, भुटे चिउरा जस्तै।
खाँदा पनि केही फरक पर्दैन।
ल जाउँ माथि डाँडा चढौँ न, ऊ त्यो डाँडाबाट हेर्नुपर्छ। सो हाम्रो अहिलेको ग्याङस्टारहरू चाहिँ दुईजना, एउटा gang number 1, gang number 2, अनि हाम्रो अर्को पुकुली ग्याङ। ल माथि चढ्ने होइन?
जाउँ जाउँ,
ल
जाने हो
लम्बै ठाडै चढ्ने हो नि।
अनि
हामीलाई दिएर केही नो टेन्सन, तर सहर बस्नेहरूलाई चाहिँ के हुन्छ म भन्न सक्दिनँ।
किन
भन्ने
हाम्रो त्यसरी अनुरोध छ।
भालु भालु ए लु गुटुङ
के हुन्छ, चढ्न सक्दैन भने होला। यो तामु
ए के हो यति नाथे ठाड हो।
केटाहरू चाहिँ हिँडिसक्यो। ल अब अर्को हाम्रो नमाडीको ग्याङ नम्बर 1। ल हाम्रो उडेर उडेर केटाहरू सबैजना डाँडा पाखा चढेर माथि बसेर आज रमाइलो हुनेवाला छ।
ओइ बाघ
आमा
ओइ केटा तान्ने,
ओइ अहिलेसम्म कुद्ने भन्नेवाला।
ओइ केटा ओइ तान यार।
नमाडीको ठिटाहरूसँग पङ्गा लिनु भएन।
जाउँ न दाजु।
म पनि त्यही कम्पनीमा छु।
ए हो ल जाउँ, के गर्ने हो?
म तिमीलाई ढकाल्छु, तिमी मलाई तान न। हिँड हिँड हिँड।
के हो यार, यो त ठाडै बाटै छैन त। ए हो दाजु, बाटै छैन त यार।
हजुर
आउनु ल, आउनु आउनु, आयो। ओहो ओइ ए आयो आयो ल आयो।
जीवर गर गाँडै फाट्यो बिस्तारा।
ओहो ओए
ल हाम्रो यस्तो यस्तो यो चाहिँ यसलाई चाहिँ हात्ती साप चप्पल भन्छ।
ए नेपाली स्टाइल
यो चाहिँ यहाँबाट झट्टी हान्यो नि अरुणको टाउकोमा नि टुटली उठ्छ, त्यस्तो दामी। ल फ्या फ्या भइसक्यौँ, बट हामी अझै बन्छौँ, अझै कुद्छौँ। हिँड छिटो ल, त्यो गोजीमा राख न अहिले। ल राम्रो केटाहरू त के हो? ल लु
होइन होला केटा यार यो त।
ए
ओइ त्यो तलबाट हेर्दा थोरै थियो त यार, यो त अति ठुलो छ त।
केटाहरू त यार अब्बुई हेर बाँदर घिसिरहँदैन।
हामी त कुन हाल्नु
हामी त 3 महिनापछि आउँछौँ ल। जाउँ है, यहाँ गुचे उम्किन लागेछ यार। हँ ओ त्यो पारीको हाम्रो मावल है। ल अब झट्टीबाट छिटो मेन मान्छे उयो अहिले ऊ केही भन्नु छ?
छैन यार,
सबभन्दा सुरुमा तातिने मान्छेको हालत
अर्को पालि म आउँदिनँ।
गाँड फाटिरह होला उकालो चढ्नु पर्छ।
ल हामी चाहिँ अझै थोरै माथि भयो। त्यो तलबाट हेर्दा त्यो दुई पाइला पुग्ने खालको थियो, माथि त कस्तो कस्तो मजाको फुल है।
ए सगरमाथा ल केटा फुल यस्ता मुला फुल जाउँ ल।
दामी।
यता केटो डाँडा निस्किस्यो।
Heaven is myth, Nepal is true. So हामी त्यो देखाउन जाँदैछौँ। सो यस,
बेरामी के हो यार
सो स्वर्ग यही हो। सो त्यो पारी देखेको हिमाल हो है त टक्क। ल यहाँबाट माथि मसाङ घाट छ, तल यो छ दामी।
आफ्नै छ पारा मेरो
खोइ ऊ त कहाँ घोप्टै गयो।
घोप्दै गएर
बल्ल बल्ल आइपुग्नु भयो। यात्रामा केही गाह्रो साह्रो अप्ठ्यारो?
केही भएन के।
मामाको सिक्स प्याक हेर्न सक्नुहुन्छ, खोइ देखाउनु त सिक्स प्याक थोरै। जीवर दामी
सुकेर करङ मात्र छ।
छ त सिक्स प्याक। मामा कपाल पनि हाम्रै वंशतिर आएर रहेछ, यतातिर पनि त्यही हो, हाम्रो पनि त्यही हो।
हो यहाँ त त्यही सेमै
ऊ अर्को अर्को मसानेको छैन ऊ त्यो।
त्यो मसाने मलेको
खै अब ढ्याङ्ग्रो ठटाउँ न त अहिलेको। ए हरे राम मलाई बजाउँ न। स्पिकर हो कि मेमोरी?
स्पिकर हो
अनि कसरी बजाउने मेमोरी त्यही?
यस्तो ठाउँमा आएपछि यस्तो गीत त बजाउनै पर्छ यार।
ल सो हाम्रो चाहिँ फेभरेट गीत हामी बजाउन जाँदैछौँ, अन्तिमसम्म सुन्नु होला। कन्ट्याङ कन्ट्याङ। यो चाहिँ टेक्नोलोजी खालको छ है गाइस। यो चाहिँ पर्स है, पर्समा चाहिँ टक्क जुगाड गरेर राख्ने हो है
बजा त मेरो यहाँ बुट काम छ अफै रहेछ मेरो।
टक्कसँगले। ल हेर्नु, ट्याक्क भित्र चाहिँ यो छ है। यो चाहिँ के भन्नुहुन्छ नि, लफडा पऱ्यो भने यो चाहिँ के भन्नुहुन्छ नि होइन, लफडा पऱ्यो भने टक्क यो निकाल्ने यसरी होइन। उता आउनु। यसलाई तार न यसलाई नि। सक्यो चारा सक्यो क्या।
बिचबिचमा ब्रेक आउँदो रहेछ।
सो त्यो पारीको डाँडा भन्दा नि यही डाँडाबाट ठ्याक्क त्यो पारीको डाँडा देखेको त्यहाँ चाहिँ ओखलढुङ्गा। अनि त्यसपछि सोलुखुम्बु चाहिँ कता?
सोलुखुम्बु त
सोलुखुम्बु उतै हो।
ऊ त्यो हिमाल देखेको छेउछाउतिर होइन।
हो त्यो त अलिअलि
त्यो मजाको डाँडा हेर्नु दामी।
यो सल्लाह काट्नुपर्ने हो क्या,
त्यो घ्याप्चेको पहिरो पनि देखाइदिनु न।
घ्याप्चेको उता उहाँको होइन, ऊ त्यो पारीको
भ्यू राम्रो देखेन कि सल्लाहको रूपले काट्नुपर्ने भयो यो वनको मान्छेलाई भनेर।
काटिदिउँ क्या अब।
त्यो दामीको पिस ठाउँ नि बाप।
15,000 छ भने होइन,
टक्कसँगले
15,000 पहिला पनि 8,000 छ भनेको
बसेको आधी घन्टा भइसक्यो, जानै मन छैन।
15,000 ल 15,000 चाहिँ मादर दिएँ भने 8,000मा एउटा दुईवटा तिनवटा मादर किन्न सकिँदैन लाडो जस्तो।
कस्तो सफा ठाउँ छ क्या यार यत्तेरी।
8,000मा लाडो एउटै मादर।
सो अब चाहिँ हामी हिँड्न लागेको है।
मैले त्यो चाहिँ हामीले बेला चाहिँ सकेको
एक घन्टा भयो हामी आएको। टक्कसँगले यहाँ गफसफ गर्ने, टक्कसँगले टक्क घर जाने। कस्तो दामी ठाउँ छ है,
यो डाँडै डाँडा जाँदा त डाँडैमा
त्यो चाहिँ हो क्या मान्नुपर्ने।
कस्तो दामी ठाउँ हेर्नु त। पारीको गाउँ नाम के अरे?
देउराली,
देउराली त्यहाँ होइन। अनि उ यतापट्टि
देउरालीमा बतास चल्यो भनौँ न।
चालु
सालु। यताको ठाउँै कस्तो अजिब नाम क्या है, सालु देउराली। अनि त्यो यता तलको नाम
पोकल झर्ना पनि छ नि यहाँ त, यहाँबाट देखिन्छ नि पोकल झर्ना।
फल पोकल झर्ना। यहाँबाट पोकल झर्ना कता हो?
उयो यताबाट देखिन्छ एकछिन। इधर आओ जरा, हम देखा देंगे।
कता
के भन्छ पोकल झर्ना?
खोइ
सानो भइसकेको छ अहिले त पानी नपरेर।
ऊ त्यो माथिको त्यो।
त्यो देखाएको
वा यो कस्तो दामी ठाउँ र यहाँबाट जुम हो, यही हो, कस्तो दामी रहेछ है।
कत्रो देख्छ त्यो उ गर्दा त।
त्यो एरोले फुसफुस गर्नु मिल्यो नि।
होइन कस्तो यार, यस्तो ठाउँ देखेपछि कस्तो जान मन लागिहाल्छ क्या अहिले होइन।
खै न त
अब जे भए पनि आफूसँग अलिकति त्यही भएर अब सुरुवात भएपछि चाहिँ
अब सुरुवात भएपछि जानु
हामी गर्छौँ है, हामी गर्छौँ भयो किन, हामी गर्छौँ एक दिन हामी धेरै फ्यामिली बनाउँछौँ अनि हामी त्यस्तो त्यस्तो ठाउँ त कहाँ कहाँ जान्छौँ, कहाँ कहाँ जान्छौँ पख्नु न, रमाइलो ठाउँ तपाईँहरूलाई सबै देखाउँछौँ है।
हो।
त्यस्तो पोकलीदेखि लिएर त्यो हाम्रो डाँडाको हिमालदेखि लिएर हिमाल पारीको गाउँ पनि देखाउँछौँ। हिमाल पारी गाउँ यानि कि मनाङ मुस्ताङ है। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला है, माया देखाइदिनु होला है। तपाईँको भाइले मिहिनेत गरिरहेको छ है। त्यो टिकी लाएर टक्कसँगले मावलामा चाहिँ welcome गर्छन् है। हाम्रो मावलातिरको चाहिँ टक्क पाहुना आउने बित्तिकै सधैँ welcome रूपमा टिका लगाइदिनुहुन्छ। त्यसपछि यो भनिन्छ। अरिङ्गालले फेरि भेट्यो भने त अरिङ्गालले त नि फेरि
आयो दाजु, आयो बिस्तारै आयो है।
बिस्तारै नै आउने यार। यहाँ फेरि लिपिक लड्यो भने त नि कन्नुमा त
फ्रन्ट क्यामेरामा तपाईँ कति 0 पोइन्ट कतिले खिच्नुहुन्छ भने?
फ्रन्ट क्यामेरा भयो भने ब्याकैले खिच्ने गरेको दिदी, गाउँले पटेलहरू जस्तो। ऊ त्यो मामा त म झरिसक्यो बाटोमा।
हामी त हो के गर्नु यार।
टक्कै चाहिँ आगो लगाएर चाहिँ कस्तो दामी। यहाँभित्र चाहिँ खजुरहरू हुन्छ। नरसिंहको टिका लगाइदिन्छ अब तिमीले। नरसिंहको टिका,
दक्षिणा।
दक्षिणा दक्षिणा
ए ए ए भयो।
दक्षिणा दक्षिणा म दिन्छु तिमीलाई। दामी बाटो छ नि। ओइ चप्पल त के हो यार,
मैले त ठ्याक्कै उसले जस्तो गर्न लाग्यो।
ठाडै भने नि यहाँबाट अब ठाडै अन्त कुत्रुक्क गयो भने त म त
ओहो काँडा रहेछ त भन्नु पर्दैन यार। ओइ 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 ओहो ओहो लफेटा हाने यार।
ल यहाँ त लफडा परिसक्यो यहाँ।
चिप्लेट खेलिदिने हो। ए खुसी
कुरा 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 टुङ्गिहाल्छ, कुरा टुङ्गिहाल्छ नि। गाउँ बस्दाखेरि आमा बाबालाई खुसी बनाउने भने कसरी हो नि, टक्क जाने रिसा खानु भने दुइटा मुठा घाँस ल्याएर टक्क बस्तु लाल्ने ह्याप्पी एन्डमा।
ए एकदम गोबर चोरिदिने
अनि अरू के गर्ने, अरू के गर्ने, दाउरासँग
होइन, दाउरा साउरा चिरेर ल्याइदिने, यसो खाना बनाइदिने, चिया बनाइदिने होइन, टक्क लगाएर ला मोमो ल्याइस्यो भने त ल छक्कै आमा त।
ल ह्याप्पी।
ओहो किन्नु हो एउटा
त्यो घ्याप्चेको पहिरो हो उहाँ हेर्नु त, पारी वार पार पुरै थियो, त्यो पुरै खोँच जसरी लड्यो क्या होइन। है यो चाहिँ हाम्रो पोखरी टाइपको, यो चाहिँ पानी इरिगेसनको लागि हो। यो चाहिँ हाम्रो नमाडी यानि कि ओख्रेनी है त, ए नमाडी भन्न सरी ओख्रेनी, साउने पनि भन्छन् यसलाई है। टक्क दामी छ नि है सट्टसँगले। ल गाइज हामी फेरि घर आइसक्यौँ। गाउँतिर चाहिँ यस्तो ट्र्याक्टर युज हुन्छ, यसलाई चाहिँ हाते ट्र्याक्टर भन्छ नि होइन। सो हाम्रोमा चाहिँ टक्क के फिटिङ हान्नु भएको छ, चिर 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 पारेर।
तपाईँको यसको चाहिँ जुलाईतिर जन्मेछ र हामी यसको इन्जिन बनाउन लागिहालेछ। यसको इन्जिन बिग्रिनु भएछ, त्यही भएर यसको इन्जिन खोल्दैछु हामी।
हो
र यसको इन्जिन हुन्छ यो भन्छ गियर बक्स।
यसको इन्जिन कस्तो चिरो हेर न, यसको आँखा पुरै यस्तो गरेपछि त आँखा टल्ली क्या फेरि। यो चाहिँ बाख्रा पाल्नु भएको रहेछ है। यसका बोकेदारी छ रे, यो त बाख्रा रे। कसले बोलाएको छ उता नै हेरेर हान्दैन नि।
हान्दैन अहिले।
पहिले यहाँ मैले यहाँ बसेर एउटा काठको गाडी बनाएको थिएँ, खोपी वरी सबै एकदम दामी बनाएँ। अर्को दिन यहीँ कुनामा यहीँ फालेको थिएँ, अर्को दिन हेर्छु गायब। मैले त्यो दिन यार, त्यो दिन दिनभरि मम्मीले खोजिदिन्छन् होइन, लास्टमा तले मामाले कहाँ यतातिर फाल्दै हान्थ्यो अरे, आज खोजिदिन्छु भन्नुभयो होइन। सो यो चाहिँ यो है, यसलाई यसको नाम चाहिँ अमिली भेन्टी है। यो चाहिँ अचार बनाउनु काम लाग्छ होइन, टमाटरको भिटो रूप हो यो चाहिँ है होइन, दामी हुन्छ। यो चाहिँ हाम्रो विशाल भाइ घर अहिलेको गुन्द्रुकेको। र हामी सँगै आएको भाइ चाहिँ यहाँ मुखब्याङ दिइसकेको छ है, दामी।
टक्क अचार सचार दामी। यो चाहिँ भाइको घर हो है, दामी छ नि होइन? टक्क राम्रो गुन्द्री दामी टक्क छ। यहीँ सुत्ने होला नि
म त त्यहाँ हो।
तिमी यहाँ? यो चाहिँ पहिला पहिलाको जमानामा युज हुन्थ्यो है, राजाकालीन समयमा। अहिले चाहिँ हाम्रो भाइलाई राजाले दिनुभयो अरे। राजाको नाम के हो भन्दै त?
राजा हगुल्ले बहादुर।
त्यस्तो त हुन्न भयो नि त।
उहीको ट्र्याक्टरलाई त खोलखाल गरेर है। घाम अस्ताउनु लागिसक्यो, अहिले चाहिँ 3 बज्यो। टक्कै डाँडाले छेल्छ, घाम फ्याट्टै लाएर अस्ताइहाल्छ, त्यसपछि जाडो सुरु हुन्छ है त। आएको यता हेर के छ, गाडीमा आएको कि केमा आएको?
के छ? नाति आएको।
अनि गाडीमा कस्तो भयो त?
यो नम्र आयो।
नम्र आयो भने के हो, मजा आयो?
यो म त आयो। यो
नफाल्नु अर्काको, बालले तिमीलाई फाल्छन्। यो चाहिँ हाम्रो काउली फार्म हो है त। यहाँ हाम्रो चाहिँ काउली, अनि काउली के के पाइन्छ भाइ?
काउली
काउली अरू भन न के के पाइन्छ काउली?
काउली बन्दा, काँक्रो, सिमी, बोडी, आलु, भ्यान्टा जे पनि पाइन्छ। जुना, सुन्तला, मुन्तला।
उता काउली व्यापारी जस्तो कसरी भनेर काउली बुन्टा सुन्तला हाम्रो बाउले गर्नुभएको यो चाहिँ है। हाते
Very good.
Very good, thank you.
म नआएर पर्खेको नि, म आइसक्यो, मेरो पछि पछि आउँछ भने कि तलतिर जान्छ। केही गर्दैन यसले, बच्चासँग खेल्न एकदम होइन।
खै तपाईँको भाइ बहिनी खै?
बहिनी माथि घरमा हुन्छ, बाख्रा गएको आइपुग्यो।
एउटी बहिनीको
त्यही त अनि
त्यो सानो बेबी पनि रहेछ यहाँ न, यहाँ सानो बेबी हेर्नु। यो सानो बेबी भन्नु न।
How are you भन। ओइ ढाडमा तानिदिनु। उई बाफ रे, लुक एट that.
हेर्नु त नाति, यहाँ मेरो बाख्राको मुखै छैन, नाकै छैन ऊ। ला तल देखा न। नाकै छैन हेर त। यसको फुटी खिचेर एउटा यस्तो खालको राँगो थियो नि, राँगो यस्तो यस्तो राँगो थियो नि, त्योसँग को
ओइ म आएको छौँ। सो यो चाहिँ हाम्रो टमाटर फार्मिङ है। यस्तरी टमाटर फार्मिङ गर्छौँ विदेशी स्टाइलमा। टक्क तल साग रोप्ने होइन, पाकिसकेर चाहिँ यहाँ है टक्क यहाँ टमाटर रोप्ने, माथि चाहिँ यस्तो खालको टेन्ट लाउने होइन।
हो।
यसलाई के हाउस भन्छ अरे?
टमाटर
टनल होइन, ग्रिन हाउस है के भन्छ नि?
ग्रिन हाउस होइन, ग्रिन हाउस चाहिँ होइन, उ के अरे
के हो यो? निबुवा होइन? आम्मामा, this is निबुवाको बोट। ल गाउँतिरको बारी यही हुन्छ। त्यो हात्ती ट्र्याक्टर जोत्यो अहिले भर्खर देखाएको हात्ती ट्र्याक्टर होइन, नाइस होला है। यो आरुको बोट होइन,
खुर्पानी।
खुर्पानी, ए खुर्पानीको बोट। यस्तो पहाड ठाउँमा धान चाहिँ पल्लो देख्यो है त्यहाँ। नाइस, कस्तो दामी है धान रोपेपछि त। हाम्रो त काटिसकेर झारिसके यहाँ अलि
बेला झार्छ नि है।
त्यो पऱ्यो होइन
त्यही हो हाम्रो स्विमिङ हान्ने ठाउँ।
है। ल जाउँ। सो यहीसँगै घाम अस्ताएसँगै आजको भ्लग चाहिँ हामी यतिमै एन्डिङ गर्छौँ। So thank you so much for watching till the end है। हामी फेरि भोलि हामी चाहिँ नयाँ ठाउँमा गएर तपाईँहरूलाई एक्सप्लोर गराउनेछौँ। म आजको दिनलाई चाहिँ अलबिदा भन्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर।